हामी बाटोको छेउमै देख्न सक्छौँ गाइस झरना है। बाटोको हालत यस्तै नै हो है। कहाँ जाने हो र? कहाँ हो त्यो भने? अनि अलि धेरै जिन्दगी चाहिँ बाँचे चाहिँ फिल हुन्छ क्या त्यसरी। सेट सब फुटेछ। यसमा पनि बच्चा बच्ची थिए। ओहो हो, कहाँ लाहा चोट? Hello hello, good morning, good morning from Rukum खलङ्गाबाट सबैजनालाई। आज नेक्स्ट डे होइन, हामी चाहिँ अब फर्किन आँट्यो हो नि त आज चाहिँ। सो अब चाहिँ बाइक स्टार्ट गरौँ। मेन कुरा भने अब सेल्फ हान्ने त त्यस्तै हो होइन, चिसोमा अब चाहिँ किक ठोको गाइज। यस्तो वाहन गाइज बाइक त आमामा धुलै धुलो धुलै धुलो है। सो अब चाहिँ नास्ता पनि खाएको छैनौँ हामी, के अगाडि गएर खान्छौँ। अहिले बसिसक्यो गाइज 9:30, यो सबेरसम्म सुतियो। अब चाहिँ लाग्ने हो यहाँबाट। सूर्य उदाएर यहाँसम्म आइसक्यो गाइज है। हामी चाहिँ बिहानसम्म सुतेको सुते, आँखा खोल्दा त 9 बजेर 13 मिनट गएको। सो 9:30 बजी हिँडिरहेको छौँ अब खलङ्गाबाट। र देख्न सक्छौँ खलङ्गा बजारको माहौल है। लागिसक्यो है यो बाटो, हाइवे बाटो हुँदै यहाँबाट अगाडि सोलाबाङ हुँदै निस्किने हो हामी फेरि झुल्नेटा भएर है। अब जति राम्रो बाटो छ होइन, यतिको पिच अहिले यतै नै हो गाइज। अलि अगाडि गयौँ भने चाहिँ त्यहाँबाट चाहिँ होइन पुरै फेरि यो पहाडको बाटो पनि होइन सबै पिच बाटो पनि उप्केर भत्केर होइन सबै अफरोड नै भइरहेछ। फेरि त्यहाँ चाहिँ जस्तो धुलो खाइनेवाला छ। जस अति बवाल छ यतातिरको बाटो है, लगभग तल सोलाबाङदेखि माथिसम्मको बाटो भने देख्न सक्छौ वरिपरि पहाडै पहाडहरू होइन, सराउन्डेड एकदम बवाल छ क्या, हरियाली। अनि फेरि चिटिक्क परेका घरहरू डाँडा पाखामा, यता हेऱ्यो अर्कै पहाड, यता हेऱ्यो अर्कै पहाड, जस रमाइलो छ गाइज भाइब्स। र यो सबै भाइबहरूलाई चाहिँ हामी अँगालेर सङ्गालेर होइन एज एउटा मेमोरी बनाएर होइन हामी फेरि यहाँबाट फर्किँदैछौँ। र यस्तो टर्निङहरूको बेलामा चाहिँ अति धेरै ख्याल गर्नुपर्ने बाटो पनि यो होइन, टर्न्स एन्ड टर्निङहरू धेरै छ, त्यो मैले भनि नै राखेको छु भने कहिलेकाहीँ जम्का भेट पनि हुन्छ गाडीहरूसँग टर्निङमा। सो त्यस्तो बेलामा चाहिँ हर्न दिँदै जानुपर्ने हुन्छ। सो बाटो चाहिँ त्यही नै हो बाटोको हालत। अनि ठाउँ चाहिँ अति दामी लाग्यो, जस नयाँ ठाउँ होइन, अति बवाल। 10:18 भइरहेछ है। खाना खाने बेलामा चाहिँ हामी नास्ता खाइरहेको छौँ सोलाबाङमा आएर। यस्तो ठाउँमा बसिरहेको छौँ, फेरि देख्न सक्छौँ। सो बाटोको छेउमा बसेर चाहिँ हामी चाहिँ अब चिया लिँदैछौँ। जहाँ बसिने गेम हान्ने क्या हाम्रो साथी फेरि फुटबलको पुरा क्रेजी हो नि त। यस्तो छ हालत है, बाटोको छेउमा चिया पिउँदै। साथी खाने बेला त छोडिदियो यार मोबाइल यार, यति धेरै क्रेजी पनि नहुने यार तिमी यार।
खाना इम्पोर्टेन्ट
इम्पोर्टेन्ट है फेरि है, इम्पोर्टेन्ट है फेरि। तास खेल्दै अन्डा छोला के के छ है यहाँ मिक्स छ। सो यो खाएर चाहिँ अब निस्किने हो। र एज you can C सोलाबाङबाट थोरै अगाडि आइसकेपछि हामी बाटोको छेउमै देख्न सक्छौँ गाइस झरना है। सो यो झरना चाहिँ यहाँनिर छ है, सानो झरना छ, तर माथिबाट चाहिँ त्यसको लागि चाहिँ पुरै स्टेपहरू बनाइरहेछ। म चाहिँ अहिले त्यता गएन because थोरै अगाडि गएर फेरि काम पनि छ है, अस्तिको काम थोरै बाँकी पनि छ। सो त्यो कामको हिसाबले गर्दाखेरि आज हामीलाई चाहिँ टाइममै पनि पुग्नुपर्ने छ होइन, बाटो च्यालेन्जिङ छ। सो यो झरनालाई पनि हामी छोडेर लागिसक्यो अगाडि। एक्चुअली अस्ति तल्लो खारासम्मै आउँदै हामीलाई 4.5 घन्टा लागिसकेको थियो भने अब यहाँबाट तल्लो खारा लगभग हामीलाई लाग्ला 45 मिनट। अब मेन कुरा चाहिँ त्यहाँ काम चाहिँ कति टाइममा चाहिँ सकिन्छ भन्ने कुरा हो। र देख्न सक्छौँ गाइज है, हामी यहाँनिर सिमरुत रुकुम माथिबाट फाल्दो रहेछन् ढुङ्गा सब यता आइरह। यस्तो घाम परेन भने पाखाले छेक्यो भने त अति साह्रो कठ्याङ्ग्रिने जाडो हुने भने।
थोरै अगाडि जाने हो हामी, त्यहाँ चाहिँ थोरै सानो काम छ। सो त्यहाँसम्म पुग्नलाई चाहिँ हाम्रो काम भएको ठाउँसम्म पुग्नलाई चाहिँ बाटो अब यस्तै हो होइन। देख्न सक्छौ वरिपरि पहाडै पहाड। यतातिर पाखामा चाहिँ मिठो घाम लाग्दो रहेछ। यति बेलासम्म घाम खान नपाएर सबै घाम त पाखाले छेकेर यस्तो कोठाङ्गिरहेको छन् औँलाहरू जाडोमा होइन। त्यसमाथि यो पहाडमा झन् घाम नै मिठो क्या अति। It's been 11 है, 11 बजिसक्यो। अब कामसाम सक्छु एन्ड then तपाईँहरूसँग भेट्छु म। काम चाहिँ आधी घन्टामा सकि नै हाल्यो। सो अहिले चाहिँ हामी खाराबाट थोरै अगाडि आइसकेको छौँ झुल्नेडा भन्ने ठाउँ। सो यो चाहिँ झुल्नेडाको बजार, रुकुम झुल्नेडा। सो एकचोटि चाहिँ हामी हेर्छौँ झुल्नेडा बजारलाई ड्रोनमा। Let's check it out. So हेर्नुभयो होला झुल्नेडाको ड्रोन सट है, यस दामी छ। एउटा लोकेसन चाहिँ यस्तो मलाई मिठो लाग्यो जाने बेलामा, यो लोकेसन चाहिँ झुल्नेडा, जहाँ चाहिँ म अहिले उभिरहेको छु नि झुल्नेडा यतापट्टिबाट है। अनि यहाँबाट चाहिँ हिमाल देख्न सकिन्छ क्या, पुरै हिमालको रेन्जहरू। यतातिर चाहिँ सिस्नी हिमाल गए चाहिँ यो त्यति खासै हिउँ छैन, सिस्नी हिमाल यो पऱ्यो भने यतापट्टि चाहिँ पुरै हिउँ छ है। यता चाहिँ यो हो धौलागिरीको हिम श्रृङ्खला है गाइज, धौलागिरी हिम श्रृङ्खला र यो झुल्नेडा बजार र यहाँनिरको यो भ्यू देख्न सक्छु गाइज। अब बाटोको हालत यस्तै नै हो है, यस्तो साह्रो धुलो खाइन्छ नि, अति अफरोड छ, धुलै धुलो होइन, ग्राभेल पहाडको बाटो। सो त्यही भएर चाहिँ टाइम लाग्ने हो। अब अरू भन्ने त्यस्तै हो होइन। श्रीनगर चाहिँ कति बजे पुगिन्छ भन्ने हो, अहिले 11:45 भइसक्यो। सो यो चाहिँ आज हाम्रो थर्ड डे गाइज है, रुकुम राइडको तेस्रो दिन। र हिजो चाहिँ हामी स्यार्पुबाट फर्केर खलङ्गा बस्यो भने आज चाहिँ खलङ्गाबाट दाङतर्फ। So this is the return trip from Rukum to Dang guys है। यस्तो गज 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 धुलो छ गाइज होइन, यस्तो छ कि बर्सातको बेलामा त खै यो बाटो त नआँटे पनि हुन्छ कि जस्तो लाग्छ मलाई त। यो हाइवे बाटो हो हुनलाई होइन, अब गाडीहरू चल्ने बाटो, तर यति धेरै भयङ्कर भयङ्कर धुलो छ क्या टर्निङहरूमा झन् त्यस्तै क्या चिप्लिने ठाउँमा। अब यहाँनिर पनि देख्न सक्छौँ हामी होइन, पुरै के टायर त लगभग टायर त डुब्छ क्या आदि, त्यस्तो साह्रो धुलो छ क्या, यस्तो गज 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 छ क्या। सो यहाँनिर चाहिँ देख्न सक्छौँ शहीद गेट। अहिले चाहिँ हामी छौँ सल्यान बागचौरमा र रुकुमलाई चाहिँ हामीले छोडिसक्यौँ धेरै अगाडि भने भोक पनि अति लाग्न थालिसक्यो अहिले चाहिँ। बाटो पनि गडाङ गुडुङ त्यही हो। It's been 1:54 guys है। अहिले चाहिँ आइपुगिसक्यो हामी श्रीनगरमा। अब चाहिँ यहाँ खाना पाक्दैछ, खानासाना खाएर अनि फेरि कुद्ने हो। लगभग धेरै बेर बसिरहेको छौँ, यहाँ घाम तापेर बसिरहेको छौँ भने देख्न सक्छौँ श्रीनगर बजार पछाडि। सो श्रीनगर बजार अनि यहाँनिर चाहिँ बस पार्क पर्छ। सो बसबाट गाडीहरू पनि निस्किँदैछन्, हल्ला धेरै आइरहेको छ गाइज यहाँनिर पनि। अब मेन कुरा भने कस्तो भने हामीलाई चाहिँ लगभग खाराबाट यहीँ पुग्नलाई चाहिँ 3.5 घन्टा लाग्यो। र एक्चुअली बाटो चाहिँ कस्तो छ भने ओभरअल टर्न्स एन्ड टर्निङ भएको भएर चाहिँ टाइम धेरै लाग्ने हो, नत्र भने त्यति साह्रो चाहिँ हेभी किलोमिटर भएको चाहिँ होइन होइन। जस बाटो चाहिँ अलि घुम्तीहरूको कारणले गर्दाखेरि हो भने घुम्तीमा चाहिँ अति धेरै जम्काभेट चाहिँ हुन्छ गाडीहरूसँग, त्यो बेला चाहिँ अति धेरै कन्सियस हुनुपर्ने हुन्छ, घुम्तीहरूमा हर्न दिँदै आउनुपर्ने हुन्छ। सो त्यसको चाहिँ हामी धेरैचोटि फेस गऱ्यौँ र अहिले चाहिँ अब बसिरहेको छु, खाना कुरिरहेको छु, खाना पाक्दैछ। साथी फेरि गेममा लागिसक्यो है। अब यही त हो, खाजा भने यो, खाना भने यो। अहिले फेरि फुटबल चल्दैछ अरे। हाम्रो लागि चाहिँ यहाँ खाना पाक्दैछ। लगभग हामीलाई चाहिँ श्रीनगरबाट रुकुम खलङ्गा जानलाई चाहिँ ओभरअल 3.5 घन्टा चाहिँ लाग्दो रहेछ है गाइस। अहिलेको एस्टिमेटले हामी जाने र आउने भएको भएर 3.5 घन्टामा चाहिँ इजिली पुगिँदो रहेछ। बाटो चाहिँ त्यही यो टर्न्स एन्ड टर्निङ भएको भएर चाहिँ गाह्रो हुन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा के हो भने चाहिँ अब त्यो बाटोको चाहिँ मेन कुरा भने त्यही गाउँहरू हेर्दै होइन, पाहाडहरू हेर्दै, जङ्गलहरू हेर्दै होइन, नदीहरू हेर्दै चाहिँ कुद्न पाइन्छ। त्यही त हो एउटा राइडको मजा होइन। जस मजा चाहिँ अति मजा आयो यहाँसम्म आइपुग्दा। Let's see अब के के हुनेवाला छ, अझै बाँकी छ यात्रा। अब त्योभन्दा अगाडि चाहिँ हामी खाना खाउँ। अलराइट साथीहरू, खानपिन गरेर चाहिँ अब निस्किसक्यो हामी। अब कस्तो छ भने गाइस, गडाङ न गुडुङ बाटोले भर्खर खाएको पेट नै चस्किरहेको भने। बट अब मेन कुरा भने कस्तो छ भने इन्ट्रेस्टिङ पार्ट चाहिँ अब यसरी हिँडिन्छ पहाडको बाटो होइन, अब एउटा संसार हेर्नलाई हिँडिन्छ, देख्नलाई होइन हिँडिन्छ नि त। अब वरिपरि पहाडहरू हुने होइन, अनि टक्क लाएर फेरि नदी बगिरहेको हुने, अनि जङ्गल पहाडहरू यस्तै यात्राले अलि धेरै बाँचे जस्तो लाग्छ नि त। सो त्यो चाहिँ एउटा रमाइलो बाटो हो र धेरै कुराहरूलाई चाहिँ अँगालेर होइन हामी चाहिँ एउटा मेमोरी बनाएर चाहिँ फर्किन्छौँ नि त जहाँ पुगिन्छ त्यहाँबाट। यात्रा नै एउटा जिन्दगी जस्तो लाग्छ गाइज मलाई। जसरी चाहिँ हामी होइन केही कुरामा चाहिँ खुसी हुन्छौँ, खुसी लागेको कुराहरू गर्छौँ अनि हामी रमाइदिन्छौँ होइन, बस खुल्ला मनले बाँचिदिन्छौँ क्या। अनि अलि धेरै जिन्दगी चाहिँ बाँचे चाहिँ फिल हुन्छ। यहाँनिर रुखिरहेको छौँ, देख्न सक्छौँ नि पुरै फाँटहरू होइन, अगाडि वन अनि ठ्याक्कै त्यहाँनिर घरहरू अनि तल शारदा नदी बगिरहेको। अब यहाँबाट देखिरहेको छ तुलसीपुर 40 किलोमिटर गाइज। अहिले चाहिँ हामी लुहाममा आइसक्यौँ। 40 किलोमिटर बाटो हुनु त केही पनि होइन होइन, बट कस्तो छ भने अब अफरोड बाटो चाहिँ कहाँ हो त्यो भने कति टाढा हो? तल्लै हो उहीँ। अलि अगाडिसम्म जानु छोडिदिन्छु, आऊ अलिकति अगाडिसम्म छोडिदिन्छु। तिम्रो धेरै छौ नि त है, है लाउ ल। सो बाबुहरूले चाहिँ लिफ्टमा आइरहेको, अब धेरैजना छन् होइन, अब बाटो अप्ठ्यारो छ। यस्तो हुन्छ गाइस, के हुन्छ भने सिचुएसन हेरेर होइन, अवस्था हेरेर चाहिँ लिफ्ट दिनुपर्ने हुन्छ। अब नदिने होइन होइन, अब बच्चाहरू छन्, सानो छन्। अब सबभन्दा नि मेन कुरा भने चाहिँ अब उनीहरू धेरैजना छन् क्या, अनि त्यो गर्दाखेरि मसँग ब्याग पनि छ, अनि तिनजना बच्चाहरूलाई चाहिँ कसरी हाल्नु र होइन। सो त्यही भएर आऊ बिस्तारै भनेर भन्थेँ, तलसम्म पुग्ने हो भनेर भन्थेँ। बाटो फेरि उस्तै भयङ्कर अफरोड छ। अब एउटाले चढाउँदा फेरि त्यहाँनिर अरू बाबु नानीहरू छन्, फेरि उनीहरूको चित्त दुखाउने होइन। सो धेरैजना भयो कि उनीहरू, मसँग फेरि ब्याग पनि भयो होइन, अनि सिट छोटो। सो त्यो हिसाबले बाटो पनि यस्तो, अब एकजना मात्रै भयो भने ठिक छ त होइन, कचाकुचुक पारेर म लैहाल्थेँ। तर धेरैजना भयो भएर चाहिँ बाबु नानीहरूको अब के गर्ने, चित्त दुखाए जस्तै भयो। अब सबै अवस्थाले हो नि त। अब चाहिँ लागिसक्यो हामी कपुरकोटबाट अगाडि, अब भेट्नुपर्छ यहाँबाट अगाडि तुलसीपुर। यो बिचको बाटो चाहिँ तुलसीपुर र कपुरकोटको बिचको केही भाग त यति साह्रो खतम छ कि बाटो होइन, कस्तो छ कस्तो छ के भन्नु, कस्तो छ गाइस अवस्था। अब यताबाट टर्निङ मोड्नु पर्ने, उताबाट गाडी आएपछि अब घुमाउनु ठाउँ नै छैन। अब हामी यत्तिकै अड्किरहेको छौँ यहाँनिर। यस्तो ठाउँमा जम्काभेट भइदियो भने तनाव हुन्छ नि, बाटो फेरि यति साँघुरो छ बनाउँदै गरेको भएर, अनि पहिरो पनि त्यस्तै लडिरहेको देख्न सक्छौँ। सो यो बाटो चाहिँ अति नै धराप बाटो हो कि। अनि यस्तो घुमाउँदा बेलामा होइन, घुम्तीको बेलामा चाहिँ ठ्याक्कै यस्तो गाडीको पछाडि गएर हामी उभिदिन्छौँ नि, त्यो चाहिँ एकदम गलत हो गाइस, because देखिँदैन नि त ब्याक गर्दा बेलामा। सो टाढै बस्नुपर्छ यस्तो बेलामा चाहिँ। सो उताबाट गाडीले ब्याक गरिरहेछ, यताबाट गाडीहरू लानुपर्ने, अब कसरी अट्छ अट्दैन भन्ने कुरो। ल ल ल हामी चाहिँ जाउँ है। यस्तो छ गाइस अवस्था। यो सेट चोट लाग्यो क्या, सेट सब फुटेछ। सेट सबै बच्चा बच्ची बसेको थियो कि योमा नि त्योमा पनि यार, हत्तेरिका योमा पनि बच्चा बच्ची थिए। ओहो हो हो, नानीलाई लाहा चोट, कहाँ लाहा चोट? पजार्यो पजार्यो पजार्यो। यो तरकारीहरू होला कि यो? अँ रक्सी सुन्नु त, ऊ त्यो अलि भाग्नु जस्तो मैले छु, त्यो बाइकको ड्रङ्क भएको जस्तो लाग्यो मलाई। अर्को बाइक चाहिँ लगिसक्यो?
किन बाइक लग्दैन त? असब त्यो बाइक लग्नु त यो यता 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 यहाँकै हेलमेट लगाएको।
होइन होइन, उता उयो उहाँ हुनुहुन्छ। यो साइड त झ्याम्मै गयो नि।
पुरै गाह्रो। चाबी कसको छ यसको?
खै त कसले राख्यो?
खै ल्याउनु त यहाँ। बाइक एउटा बाइक
स्कुटी लगेर राखिदियो। दिदीहरू हुनुहुन्थ्यो स्कुटीमा? नानीहरू सबै स्कुटीमा हो?
अँ।
ए
दिदी यता आउनु।
यता एकछिन एकछिन, त्यो अर्को बाइक पनि बच्चासँग थिए?
अँ, दुईटा बच्चा।
ए गाइज, यहाँ चाहिँ एक्सिडेन्ट परिरहेको, बाइक स्कुटी ठोकिएको। सो दुईवटामा चाहिँ बच्चा बच्चीहरू राखेर कुदाइरहेको क्या। अनि एउटा बाइक चाहिँ अलिक ड्रङ्क भइरहेको जस्तो लाग्यो, एउटा बाइक राइडर चाहिँ। सो कस्तो बच्चा राखेर यहाँ सबै सामानहरू छ्याप छ्याप भइरहेको, सब खसेर। बाइक स्कुटी त पुरै छ यार, क्र्यास भएर यार। छ्या, रक्सी बोकेर गएको जस्तो लाग्यो कि। ऊ त्यो बाइकवालाले चाहिँ रक्सी बोकेर गएको जस्तो लाग्यो। अँ, घोङ्गी छ योमा सब, यो सब सित्तन सित्तन सब रहेछ योमा। स्कुटी र बाइक ठोकेछन् के, पुरै झ्याम्म छ स्कुटी त होइन। एकतिर दुईवटै बाइकमा पनि बच्चा राखेर जहान राखेर, यता पनि एकजना बच्चा एकजना जहान के, दुइटै फ्यामिली बोकेर हिँडिरहेको गाडी। यसरी फ्यामिली बोकेर चाहिँ कहिले पनि चाहिँ यो तरिकाले चाहिँ होइन राइड चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, ड्रङ्क भएर होइन। त्यो चाहिँ एकदम गलत हो है गाइज होइन र। प्लिज केयरफुल्ली राइड गरिदिनु होला भन्न चाहन्छु। ड्रङ्क भएर होइन फ्यामिली बोकेर बच्चा बच्ची बोकेर चाहिँ त्यो तरिकाले चाहिँ राइड नगरिदिनु होला होइन। हाइवे बाटोहरू इभन जहाँसुकै होस् होइन,